चन्द्रगिरीबाट अब फर्किँदैछौँ है हामी त। चन्द्रगिरीबाट फर्किँदैछौँ।
कस्तो भयो आजको चन्द्रागीरी केवलकारमा चढ्दाखेरि?
Oh, wow!
दिपकलाई कस्तो भयो? केवलकार चढ्ने दिन हो, आएको हो होइन, केही भन्नु छ कि?
घुम्ने ठाउँ हो त।
यो चाहिँ केवलकार, चन्द्रागीरी केबल कारको गेट। फाइनली हामी चाहिँ लगभग नजिक आइसकेका छौँ। अब यहाँ हेरौँ त्यहाँको रमाईलो कस्तो हुन्छ। ल हामी चाहिँ यहाँ चन्द्रागीरी आइपुग्न थाल्यौँ। हामी चारजना छौँ यहाँ। दिपक धेरै पछि भेट भएको, त्यसपछि बा आमा हुनुहुन्छ। एकदम चन्द्रागीरी हिल्समा जाने लाइन हो, हामी चाहिँ लाइनमै छौँ। लाइनमै छौँ हामी चाहिँ। होइन यसमा जाने आउने भएर होला नि त। कति धेरै भिड हो यो चन्द्रागिरीमा त। आमामामा, यस्तो यस्तो रेलिङहरू त 5-7वटै कट्नु पर्ने रहेछ। यहीँबाट गयो फेरि उता गयो आयो, घुम्यो आयो। फाइनली केबल कारमा चाहिँ चढिसक्यो।
आमा थकेको छ नि
हामी चाहिँ केबल कारमा चढिसकेका छौँ।
यता हाम्रो सन्तान त्यता बस्नु पऱ्यो।
कस्तो हुन्छ हेरौँ।
हाम्रो सन्तान यता बसौँ न। अझै एकजना अझै
ल अब हामी चाहिँ चढिसक्यौँ केबलकार।
यहाँ केबलकार चढ्नुभएका सबैजनालाई डर लागिरहेको छ, सायद फर्स्ट टाइम भएर होला। यो सिन चाहिँ मलाई बबाल लाग्यो, एकदम राम्रो। हामी सबैजना यो भिडियोमा देखिरहेको छौँ। आमाको अनुहारले बताइरहेको छ डर कति लागिरहेछ भन्ने कुरा।
अब त झुन्डीको जङ्गल जस्तो रहेछ।
दुईटा मान्छे आउँदैन बाइक लिएर आउने
हामी चाहिँ अन्तिम अन्तिम ठाउँमा आइपुग्यौँ।
अब गरम गुरुङ हुन्छ।
अब फर्किँदा कस्तो हुन्छ, जाँदा चाहिँ राम्रै भयो।
के लाग्ने ठाउँ
ए आउने बाटो त छैन, टिकट भएन भने त्यहाँ त दिन्न होला अहिले झर्न त।
पर्यो।
हिँडेर आउनेलाई चाहिँ थोरै पैसा हो किन?
अब गरम गुरुङ हुन्छ त्यहाँ।
हेलीमा आउने, हेलीमा त्यहाँ रिपेयर चल्दैछ।
कम गाह्रो छ त यहाँ हिँडेर आउनु।
ए तल
दुईटै गयो त, दुईटै उनीहरूको पर्यो।
टिकट त लियो हो, लिन्छ लियो किन? होइन, हाम्रो हातको क्या।
है अब दुईटा गरम गुरुङ हुन्छ।
माथि पनि टिकट काट्नुपर्छ? पर्दैन।
अब हेर
यहाँ चाहिँ कस्तो लाइन छ कि छैन? जाने बेला चाहिँ एकदम लाइन थियो, उताबाट आउँदा चाहिँ यहाँ पनि सेम रहेछ, त्यस्तो धेरै लाइन चाहिँ नआउँदो रहेछ।
देख्यो नि। ये।
कताबाट खुल्छ अब ढोका? ल झर्नु झर्नु आउनु, अड्डिँदैन खासै। ल आउनु, हिँड्नु के। ल हामी चाहिँ झऱ्यो, चन्द्रागिरी आइयो, केबल कारमा आइसक्यो हामी चाहिँ। अब यहाँको ऊ चाहिँ कस्तो छ, कस्तो लाग्यो केबलकार चढेर? डर लाग्यो कि लागेन?
गाडी चाहिँ यहाँ आउँदो रहेछ।
लागेन अरे। दिपकलाई त डराएर रुन लागिसकेको थियो यार।
अब डर आयो भने
मलाई चाहिँ बहुत डर लाग्यो लाग्न चाहिँ। आज पहिलो अनुभव हो कि अरू पनि चढाएको थियो तिमी पहिला केबलकार?
म चढिरहेको थिएँ पहिला।
चढाएको थियो। म चाहिँ पहिलोचोटि हो, म चाहिँ एकदम एक्साइटेड थिएँ, तर जस रमाइलो लाग्यो। अब झर्दाखेरि कस्तो हुने हो होइन। यहाँ चाहिँ हाम्रो गाउँघर जस्तै जस्तै लाग्दो रहेछ यहाँ आउँदा चाहिँ।
लाइन बस्न चाहिँ निकै गाह्रो। मन्दिरमा जाँदैछौँ चन्द्रागिरीको। बाइकमा अलिक गाह्रै हुन्छ जस्तो लाग्यो मलाई। बाइकमा आउँदा चाहिँ अलि लामो बाटो पर्छ जस्तो लाग्यो। केबल कारमा चाहिँ पैसा लामो पर्छ, त्यही हो। चाहिँ हाम्रो गाउँघरको एकदम यो डाला एकदम मजाको डाला हो, खर्सु भन्छ। एकदम डाली परेर एकदम राम्रो लाग्यो अरे आमालाई चाहिँ। काटम काटम भइसक्यो होला जस्तो लाग्यो। यहाँ चाहिँ पर्फेक्ट नक्सा बनाएको रहेछ।
सायद आज बिदाको दिन भएर होला भिडभाड चाहिँ निकै निकै नै छ। बल्ल तल्ल लाइन बस्दा बस्दै अब हामी यहाँसम्म आइपुग्यौँ। हेरौँ माथि मन्दिरसम्म जाँदा कस्तो भिडभाड छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
अब यहाँ चाहिँ यता जिप लाइनहरू रहेछ। जिप लाइनमा चाहिँ हामी नचढ्ने, साइक्लिङ पनि रहेछ त। 360 degree, 360 cycling, 200 per person. Sky cycling रहेछ यहाँ चाहिँ। अब स्काई साइक्लिङ गर्न चाहिँ मन हो, तर अब ठिक छ अहिलेलाई नगर्ने, फेरि नेक्स्ट टाइम आएको बेला गर्नुपर्छ। फ्री फल, ऊ त्यहाँ फ्री फल पनि रहेछ नि त। ए
हामी चाहिँ यहाँ देख्न सक्छौँ यस्तो फलामको जालीमा थुप्रै चाँपीहरू झुन्डाइरहेको देख्न सक्छौँ। यहाँ चाहिँ एउटा मान्यता रहेछ, चिताएको कुरा पुरा हुन्छ भन्ने। त्यही अनुरूप सबैजनाले यहाँ आउँदा चाहिँ चाँपी लिएर आउनु हुँदो रहेछ। हामी चाहिँ चाँपी नलिई आयौँ, हामीलाई चाहिँ यो थाहा थिएन। हामी चाहिँ अब नेक्स्ट टाइम आउँदा लिएर आउँछौँ। सबजनाले चिताएको कुरा पुरा होस्, हामीले चाँपी नलिए पनि हामीले चिताएको कुरा पनि पुरा होस्, म चाहिँ प्रार्थना गर्छु। अब हामी चाहिँ मन्दिरमा पूजा गर्नको लागि लाइन बसिरहेछौँ। आमा अगाडि हुनुहुन्छ, बुवा पछाडि हुनुहुन्छ। हामी चाहिँ केही बेर लाइन बसेपछि हामी छिटै पालो पाउँछौँ होला सायद।
उता अलि टिको लगाइदिएपछि दिन लाग्यो।
उतै दिने उतै।
उता अलि टिको लगाइदिएपछि दिन लाग्यो।
बोलेर भेट्यो।
हामी चाहिँ अब यता चन्द्रागिरीबाट फर्किन लाग्यौँ। आजको यात्रा चाहिँ राम्रै भयो, जस रमाइलो चाहिँ भिडभाड टन्नै रहेछ।
चन्द्रगिरीबाट अब फर्किँदैछौँ है हामी त। ल चन्द्रगिरीबाट फर्किँदैछौँ।
कस्तो भयो आजको चन्द्रागीरी केबल कारमा चढ्दाखेरि?
राम्रो राम्रो भयो।
दिपकलाई कस्तो भयो?
रमाइलो भइरहेको छ होइन। चन्द्रगिरी पहिलोचोटि आएको यो चन्द्रागिरी धेरै घुम्यो तर यो काठमाडौँ धेरै आइसक्यो, आज पहिलोचोटि चन्द्रागिरीबाट आयो।
पहिलोचोटि आएको, पहिलोचोटि पनि।
जोस रमाइलो भइरहेको, अझै रमाइलो गर्दै
ल अरू भन अरू केही छ कि भन्नुपर्ने?
फेरि फेरि तपाईँहरू पनि आउनु भएको छैन भने आउनुहोस्, आएको मान्छेहरू चाहिँ दोहोऱ्याएर आउनुहोस्, हामी पनि फेरि दोहोऱ्याएर आउने हो।
जस राम्रो रहेछ होइन, मन्दिरमा टिका सिका पनि लगाइयो, भाइरल गुरुङलाई पनि भेट्यो।
राम्रै छ।
म चाहिँ अब तपाईहरुलाई चन्द्रागीरी हिल्सबाट देखिने सिनहरू देखाउन थालेको छु। यहाँबाट चाहिँ मजासँग देखिँदो रहेछ काठमाडौँ भ्याली। अहिले चाहिँ मजाले घाम लागिरहेछ र मौसम पनि त्यति मजासँग क्लियर भएको अवस्था छैन र पनि तपाईहरु देख्न सक्नुहुन्छ कस्तो राम्रो सिन देखिरहेको छ। यो चाहिँ हाम्रै गाउँघर जस्तै पहाडहरू पनि देख्न सकिन्छ अनि काठमाडौँ भ्याली पुरै। तपाईहरुलाई कस्तो लाग्यो यो सिन? मलाई चाहिँ एकदम बबाल लाग्यो। म चाहिँ एकदम आनन्द लिइरहेको छु, तपाईहरु नि आनन्द लिनुहोला। कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अब चाहिँ यहाँको मात्र सिन मात्र लिएर नि भएन है, अब हामी फर्किनु पर्ने हुन्छ। अब फर्किँदाखेरि म केबुल कारबाट राम्रो राम्रो सिनहरू लिनेछु। भिडियोलाई स्किप चाहिँ नगर्नुहोस् है। हाम्रो बुवालाई चाहिँ यो त्यहाँ छ नि पछाडिको खर्सु भन्छ, त्यो डाला चाहिँ मन परेछ के, फोटो चाहिँ त्यसको लिँदै हुनुहुन्छ उहाँ चाहिँ।
ल अब चाहिँ हामी फेरि तल के अरे केबल कारबाटै झर्न थालिसकेका छौँ। जाँदा अघि चढ्दा नै भिड लामै थियो, अहिले चाहिँ यस्तो हेर्नु है तपाईँहरू देख्न सक्नुहुन्छ यो भिड, यो चाहिँ जानेहरूको भिड हो। यहाँ टिकट इन्ट्री गर्नुपर्छ पहिला। अब चाहिँ हामी चन्द्रगिरीबाट फर्किने पालो आइ नै सक्यो, लगभग लगभग नजिकै छौँ हामी।
हामी लगभग एक घन्टा जति लाइन बसेर आइसक्यो होइन।
एकछिनमा हामी चाहिँ लगभग पुगिहाल्छौँ होइन। एक घन्टा जति लाइन बस्यो। लाइन चाहिँ तपाईँ पछाडि देख्न सक्नुहुन्छ, लाइन कति ठुलो छ भन्ने कुरो। चढ्न नि गाह्रो, झर्न नि गाह्रो।
म चाहिँ सोचिरहेको थिएँ यो कम्प्लिटली स्टप हुन्छ अनि झरौँला भनेर, तर यो चाहिँ कम्प्लिट स्टप चाहिँ नहुँदो रहेछ।
टक्क आउला
बिस्तारै स्लो मोसन आएपछि चाहिँ आफू झर्नु पर्दो रहेछ है। मलाई चाहिँ थाहा थिएन यो कुरा, तपाईँलाई थाहा थियो कि नै कमेन्ट गर्नु है।
हाम्रो पालो आउनु थालिसक्यो। ल ल ल ल हामी चाहिँ लाग्यो लाग्यो।
भिडियो खिच्ने उठेर भिडियो खिच्ने, उठेर भिडियो खिच्ने मिल्छ।
ठिकै छ, ठिकै छ नि त। के भयो त? हेर न त्यहाँ कत्रो रिसोर्ट रहेछ है, त्यहाँ स्विमिङ पुल पनि छ है, सो मेनी हाउसेस है नानी।
आइरहेको छ तिम्रो भिडियो।
जङ्गल त बादल आएको छ।
कोही भेट्दैन
यहाँको यो जङ्गल चाहिँ खतरा जङ्गल रहेछ।
केही जात गराउने हुन्छन् कि डाला केही काटिन्छ।
यो कहाँ यो कसले काट्ने भनेर
कहाँ यस्तामा काट्छन् त नि, अनि यहाँ कसले पाल्छ र यहाँ
बनाएको।
गाउँघर जस्तो हो र।
यो
क्या।
त्यही भन्नु लागेको डर लाग्ने कि
ए हेलिकप्टर रोकेर
रोक्यो। अब कति घन्टा रोकेको, 4-5 घन्टा नै।
5-7 घन्टा रोकेर मान्छेलाई उद्धार गर्नु पर्यो नि त।
अनि हेलिकप्टरले निकालेको भन्थ्यो कि कसरी माथि जान्छ र यस्तो निस्कनै पर्यो।
बिजुली त हो, बिजुलीले।
माथि भुइँमा झरेर रोकिए त हावा जता आएर पनि लैजान्छ तर।
होइन, बिचमा त अरू हुन्छन् के र।
अड्यो क्या।
त्यहाँ होइन, अघि पाँच
चाहिँ हामी अड्डिएको छ।
पहिला रोकेको कुरा गर्दा गर्दै ठ्याक्कै अहिले हामी चढिरहेकै केवलकार पनि रोकिएको छ। अब यहाँ हामीलाई चाहिँ के हुन्छ हेरौँ है।
ल अब चलिसक्यो अहिले त्यो जेनेरेटर दियो कि त्यसले।
चलिसक्यो धन्न चल्यो है। अड्डिरहेको थियो एकछिन चाहिँ। पहिला अड्डेको कुरा गर्दा गर्दै झन्डै झन्डै अड्डिसकेको कि।
होइन, अघि जेनेरेटर चलाउनु ढिला गऱ्यो, अहिले लाइन आयो फेरि।
एकछिनमा लाइन आउँछ कि भनेर रोकेको थियो होला।
नजिक नजिक भइसक्यो।
ल, आजको लगभग केवलकारको यात्रा चाहिँ हाम्रो सकिनै आँट्यो। अब हामी चाहिँ एकछिनमा झर्नुपर्ने हुन्छ। समग्रमा रमाइलो भयो, बिचमा अड्यो केवलकार एकछिन।
आज हामी चाहिँ चन्द्रागीरी घुमेर सिद्धिसक्यो। अब यहाँ हिँड्दै तल गाडी भेटाउने बाटोसम्म हिँड्दै जानुपर्छ। यस रमाइलो भयो आजको यात्रा।
स्याउ पनि हो त।
यहाँ फलफुलहरू यहाँ चाहिँ टन्नै रहेछन्, फुलहरू एकदम राम्रो राम्रो रहेछ।
साथीहरु, चन्द्रागीरी हिल्सको हाम्रो यात्रा तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरु पनि पहिला चन्द्रागीरी हिल्समा आइसक्नु भएको छ भने कसरी रमाइलो गर्नुभएको थियो त्यो कुरा पनि कमेन्टमा लेख्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र मेरो च्यानलमा जोडिनुहोला। र तपाईहरु आउनुभएको छैन भने चाहिँ तपाईहरु पनि एकपटक आफ्नो परिवार, साथी अथवा दाजुभाइहरूसँग मिलेर चन्द्रागीरी आएर रमाइलो गर्नुहोस्।
Subscribe to my channel.